छैनन् मेरा हो राम जति प्यारा, कोही पनि छैनन् मेरा हो राम जति प्यारा।
भावना समेट्ने गीतहरू गाउने अत्यन्त सुप्रसिद्ध गायिका हुनुहुन्छ हरिदेवी कोइराला र उहाँ साहित्यकर्मी र संस्कृतविद पनि र हरिदेवी कोइराला प्राज्ञ हरिदेवी कोइराला हुनुहुन्छ। आदरणीय प्राज्ञ हरिदेवी कोइरालाज्यूलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनेका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। विशेष सम्मान छ। जय बोलो भागवत भगवानको, भागवत भगवानको, आजको आनन्दको, भक्तवत्सल भगवानको। ल सबैजनाले भन्नुहोस् त, यो महत्त्वपूर्ण कर्ममा उहाँसँगै पाल्नुहुने उहाँका श्रीमान हुनुहुन्छ आदरणीय व्यक्तित्व हाम्रो बीचमा भगतको हाम्रो सभबहादुर रामबहादुर कोइराला, उहाँलाई पनि जोरदार तालले, बिनाजुलाई जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। विक्रम सम्वत 2015 चैत्र 17 गते सन् 1959 मार्च 30 मा पोखरा कास्कीको बैदाममा पिता योगेन्द्र बहादुर भट्टराई र माता जगतकुमारी भट्टराईको आठौं सन्तानका रूपमा जन्म भएको थियो। सानै उमेरदेखि कविता लेख्ने, गीत गाउने र आफ्नै हजुरबुवालाई विवाह अनि गाउँमा भएका कार्यक्रमहरूमा गएर गीत गाउने र गीत सुनाउनुहुन्थ्यो। उहाँले पोखराको बाराही माध्यमिक विद्यालयबाट एसएलसी उत्तीर्ण गर्नुभएको थियो। हरिदेवी कोइराला सङ्गीत यात्रा विक्रम सम्वत 2040 तिर सुरु भयो। विवाह भएपछि श्रीमान रामबहादुर कोइरालाको प्रोत्साहनमा उहाँ काठमाडौँ आएर प्रेम राजा महतको सहयोगमा पहिलो एवं पाइन खबर बजारमा प्रस्तुत गर्नुभएको थियो। त्यसपछि हरिदेवी कोइराला जीवनमा पछाडि फर्केर हेर्नु परेन र एकपछि अर्को, अर्कोपछि अर्को सफलताका चाङहरू अगाडि बढ्दै गए र आज हरिदेवी कोइराला हाम्रो बीचमा जिउँदो इतिहासका रूपमा उभिनु भएको छ। उहाँलाई एकपटक जोरदार तालले सम्मान व्यक्त गरिदिनका निम्ति अनुरोध गर्न चाहन्छु। जय बोलो भागवत भगवानको। र उहाँको साँच्चीकै कोइलीको स्वरमा हामी सबैलाई मन्त्रमुग्ध बनाउने हाम्रो गायिका, राम्रो गायिका, यही पोखरा र कास्कीको चेली हरिदेवी कोइराला आदरणीय दिज्यूको आगमनले यो मञ्च अझ गर्विलो महसुस भएको छ। जुन गीत सङ्गीतको इतिहास हो, गीत सङ्गीतको जिउँदो तारा हो। तसर्थ हरिदेवी कोइराला दिदीलाई आज पारिवारिक सहित पाल्नु भएको छ। जोरदार तालीसहित स्वागत गर्दै उहाँलाई मायाको शून्य प्रदान गरिदिनेका निम्ति सुप्रसिद्ध भागवत कथा प्रवक्ता एवं सुप्रसिद्ध ज्योतिष आचार्य आदरणीय हरिशरण शास्त्रीज्यूलाई म मायाको सूर्य प्रदान गरिदिनेका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। कृपया जोरदार ताली बजाइदिनुहोला। जय बोलो भागवत भगवानको। उहाँका कृतिहरू अत्यन्तै सुन्दर छन्। पाइन खबर अनि ऐना हेरेर, त्यसै गरी फुलको वासना, त्यसै गरी उहाँका थुप्रै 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 र भजन पनि यति मिठा भजनहरू छन्। र अहिले हामी भजन सुन्छौँ दिदीको, होइन? अहिले हामी भजन सुन्छौँ र त्यसको लागि हाम्रो हरिदेवी कोइराला दिदीलाई समन्वय र संयोजन गर्ने हाम्रो राधिका हमाल दिदीलाई विशेष सम्मान र तल्लो मञ्चमा दिदीलाई लैजानका निम्ति राधिका दिदीलाई पनि म निवेदन गर्न चाहन्छु भन्दै यो बीचमा म अभिनन्दन पत्र प्रदानको कार्यक्रमलाई पनि जोड्न चाहन्छु।
जय जय होस्,
अभिनन्दन पत्र ग्रहण गरिदिनेका निम्ति अत्यन्त आदरणीय सुप्रसिद्ध कथावाचक र हाम्रो बीचमा नारायण प्रसाद पौडेल गुरुदेवको आगमन भएको छ। उहाँलाई यो अभिनन्दन पत्र र मायाको चिन्ह ग्रहणका निम्ति हार्दिक अनुरोध गर्न चाहन्छु। प्रदान गरिदिनेका निम्ति आदरणीय हरिशरण शास्त्री गुरुदेवलाई निवेदन गर्न चाहन्छु। यसै गरी हाम्रो बीचमा प्रवक्ता, भागवत प्रवक्ता परम पूज्य परम वन्दनीय श्रद्धेय देवी उमा महेश्वरीज्यूको आगमन भएको छ। उहाँलाई यो अभिनन्दन पत्र ग्रहणका निम्ति निवेदन गर्दै आदरणीय हरिदेवी कोइराला दिदी, दिदीको आमा र दिदीको परिवारलाई जोरदार तालले सम्मान व्यक्त गर्दै तल्लो मञ्चमा गइदिनका निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। राधिका दिदी तल्लो मञ्चमा यहाँले समन्वय गरिदिनु होला। जय बोलो भागवत भगवानको। पदम कुमारी देवकोटा, त्यसै गरी भक्ति विलास देवकोटा, पम्फा देवकोटा, गण्डकी गाउँपालिका वडा नम्बर 3, उहाँले 5000 सेवा अर्पण गर्नुभएको छ। जोरदार तालले सम्मान व्यक्त गरिदिनु होला। जोरदार ताली, विशेष सम्मान छ। र अब कर्लेस माइक उपलब्ध गराइदिनुहोस् त योगेशजी। र अत्यन्त आदरणीय हाम्रो अग्रज, हाम्रो अभिभावक, उहाँका गीतहरू त हामी नजन्मिँदै, म त नजन्मिँदै गीतहरू बजारमा चर्चित थिए। भनेपछि आज त्यस्तो जिउँदो इतिहाससँग एउटै मञ्चमा बस्न पाउनु यो हाम्रो लागि पनि गर्वको विषय हो। झिलझिल सितारा परदेशी हुनाले पार्यो बितारा, यो गीतहरू खुब गुन्जयमान हुन्थे र साँच्चीकै भन्यो भने ऐना हेरेर त्यसै गरी थुप्रै गीत सङ्गीतहरू उहाँका छन् र अहिले पुरस्कृत हुँदै बजारमा आउँदै पनि छन्।
गीत सङ्गीतको इतिहास एउटा जिउँदो इतिहास हो हरिदेवी कोइराला। त्यसले पोखराबाट बिलोङ गरेर देश विदेशमा उहाँले आफ्नो नाम मात्र होइन ठामलाई पनि चिनाउनु भएको छ। एकपटक पोखरेली आमा दिदीबहिनीहरूले खुसी व्यक्त गर्दै तालीले सेवा र सम्मान गरौँ। यही हो पाएको सम्मान, यही हो जीवनमा कमाएको सम्पत्ति। अरू त आउँछन् जान्छन्, आज छ भोलि छैन, तर यो कहिले नमेटिने सम्पत्ति यही यहाँहरूको माया र यहाँहरूको सद्भाव हो। हरिदेवी दिदीलाई अब भजन प्रस्तुतिका लागि म निवेदन गर्दछु।
सबैमा हार्दिक नमन। यो पवित्र अनुष्ठान गण्डकी कोटी हुम, जहाँ शतकुण्डीय कोटी हुममा दैनिक वैदिक विधिद्वारा होमन भइरहेको छ। यो पोखराको मात्रै होइन, नेपालको गौरव सम्झिरहेकी छु। यसले विश्व कल्याणका लागि, मानव कल्याणका लागि, हाम्रो प्रकृति पर्यावरणका लागि, हाम्रा छोराछोरी नाति नातिनाको लागि अत्यन्तै सकारात्मक ऊर्जा प्रदान गरिरहेको छ। हामी सबैले सकारात्मक सोच र ऊर्जा ग्रहण गरिरहेका छौँ। यस्तो पावन पवित्र यो मञ्चमा उभिरहँदा समस्त गुरुवर्गहरू, यसका सङ्कल्पकर्ताज्यू, सम्पूर्ण गुरुजनहरूमा नतमस्तक भएर म हार्दिक अभिवादन गर्न चाहन्छु र अग्रभागमा रहनुहुने आमा दाजुभाइ दिदीबहिनीहरूलाई पनि शिर झुकाएर हार्दिक नमन गर्न चाहन्छु। धेरै के बोलौँ, म त्यति बोल्न त जान्दिनँ। यो पवित्र अनुष्ठानमा आएपछि मेरो भजन गाउने त्यति ढङ्ग त छैन, तर पनि भगवानप्रति दुई चारवटा टुक्रा म समर्पण गर्न चाहन्छु। र प्रिय बहिनी राधिका, लोकप्रिय हामी सबैकी गायिका, उहाँले पनि मलाई साथ दिनुहुनेछ। मेरो रामजीलाई मनकै फुल चढाउँछु, मेरो रामजीलाई मनकै फुल चढाउँछु, मेरो रामजीलाई मनकै फुल चढाउँछु, मेरो रामजीलाई
हरे।
कोही पनि छैनन् मेरा राम जति प्यारा,
कोही पनि छैनन् मेरा हो राम जति प्यारा, कोही पनि छैनन् मेरा
हो राम जति प्यारा,
कोही पनि छैनन् मेरा हो राम जति प्यारा,
कोही पनि छैनन् मेरा हो राम जति प्यारा, प्यारा, कोही पनि छैनन् मेरा हो राम जति प्यारा, कोही पनि छैनन् मेरा हो राम जति प्यारा,
कोही पनि छैनन् मेरा हो राम जति प्यारा, कोही पनि छैनन् मेरा हो राम जति प्यारा, कोही पनि छैनन् मेरा हो राम जति प्यारा, कोही पनि छैनन् मेरा हो राम जति प्यारा, प्यारा हरे।
हे जन्मै नदेऊ राम हे नै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने,
जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने,
जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, जन्मै नदेऊ राम यिनै दुःख हुन् भने,
हे भगवान। जन्मै नदेऊ राम यिनै दुःख हुन् भने, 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 हुन् भने हरे।
हरे। जन्म दिने आमा हे कर्म दिने उइ रामा, जन्म दिने आमा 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 कर्म दिने उइ रामा,
जन्म दिने आमा कर्म दिने उइ राम,
जन्म दिने आमा कर्म दिने उइ रामा, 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 हरे। हस्त, सबैलाई हार्दिक हार्दिक नमन गर्दै म बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।
धेरै धेरै सम्मान छ हरिदेवी कोइराला नेपाली।